माघे संक्रान्ति कसरी मनाउने, माघे संक्रान्तिको महत्त्व के रहेको छ, यसको विशेषता के रहेको छ, कसरी मनाउनु पर्छ, के के गर्नुपर्छ, के के गर्न हुन्छ, के के गर्न हुँदैन, विशेष के काम गर्ने हो त माघे संक्रान्तिको दिनमा, के खानुपर्दछ, धार्मिक कथा के रहेको छ, यसमा आध्यात्मिक वैज्ञानिक कुराहरू के के रहेका छन्, यी आदि सम्पूर्ण कुराहरू हामी यस भिडियोमा जोड्नेछौँ। जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ। सर्वप्रथम त माघे संक्रान्तिको देश तथा विदेशमा आउनुभएका सबैजनालाई, जसले हेर्दै हुनुहुन्छ सबैजनालाई विशेष शुभकामना छ। हामी हिन्दू धर्म संस्कार संस्कृति अनुसार विभिन्न चाडपर्वहरू मनाउने गर्दछौँ। हाम्रो संस्कारमा, हाम्रो धर्ममा यस्ता यस्ता वैज्ञानिक पक्षहरू रहेका चाडहरू रहेका छन्, जहाँनिर हाम्रा ऋषि महर्षिहरूले हामीलाई सम्पूर्ण कुराहरूलाई लगेर धर्ममा लगेर जोड्नु भएको छ। यस्तो गर्यो भने धर्म हुन्छ, यस्तो गर्यो भने अधर्म हुन्छ भनेर जोड्नु भएको छ। तर आजको विज्ञानले जुन कुरा प्रमाणित गरिरहेको छ, जुन कुरा पत्ता लगाइरहेको छ, ती कुरा त हाम्रा ऋषि महर्षिहरूले लाखौँ अरबौँ वर्ष अगाडि नै हामीलाई बताइदिएर जानुभएको छ। आउनुहोस्, अब हामी ढिला नगरिकन कुरा गर्न लागिरहेका छौँ माघे संक्रान्ति विशेष। अब विशेष गरेर यो सङ्क्रान्ति कसरी पर्दछ र के हो यसको महत्त्व, र विशेष गरेर सङ्क्रान्ति त हरेक महिना 12वटा सङ्क्रान्तिहरू रहेका छन् र विशेष गरेर यही माघमा मात्रै विशेष यो मकर सङ्क्रान्तिको मात्रै यति धेरै महत्त्व किन रहेको छ, यसको महत्त्व चाहिँ किन यति धेरै हामीले यसलाई चाहिँ यति धेरै महत्त्व दिएका छौँ, के छ त यसको धार्मिक रिजन के रहेको छ, आध्यात्मिक रिजन के रहेको छ, यी आदि सम्पूर्ण कुराको जानकारी म दिनेछु। र सबैभन्दा पहिला कुरा गरौँ, सूर्यका आधारमा हामीले सङ्क्रान्ति मनाउने गर्दछौँ र विशेष गरेर 12वटा राशिहरू रहेका छन्। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन, 12वटा राशिहरू रहेका छन्। र विशेष गरेर सूर्यनारायण 2 महिनासम्म एउटा ऋतु, यानि कि 2 महिनाको समयलाई एउटा ऋतुका माध्यमले वर्णन गरिएको छ र एक मासमा एउटा राशिमा बस्नुहुन्छ। र सूर्यको गतिका आधारमा हामीले वर्ष, संवत्सर भनेको वर्ष, दिन, यो सबै के गर्छौँ भनेदेखि सूर्यका आधारमा हामीले गणना गर्छौँ। विशेष गरेर सङ्क्रान्ति कसरी मनाइन्छ त भन्दाखेरि, जस्तो सूर्य मेष राशिमा प्रवेश गर्नुभयो भने मेष सङ्क्रान्ति भयो, वृष राशिमा प्रवेश गर्नुभयो भने वृष सङ्क्रान्ति भयो, त्यसै गरी मिथुन राशिमा प्रवेश गर्दाखेरि मिथुन सङ्क्रान्ति भयो। त्यसै गरेर विशेष गरेर अहिले मकर राशिमा धनु राशिलाई छोडेर भगवान सूर्य नारायण अहिले विशेष माघको 1 गतेका दिनमा मकर राशिमा प्रवेश गर्नुहुन्छ। र विशेष गरेर धर्मशास्त्र अनुसार हामीले विशेष यो सूर्यनारायण भगवानको उपासना, सूर्यनारायण भगवानको आराधना गर्ने विशेष समय पनि यही नै हो। विशेष गरेर हाम्रो कुण्डलीमा शनि बिग्रिनु भएको छ, सूर्य बिग्रिनु भएको छ, सूर्यको नकारात्मक प्रभावहरू छ कुण्डलीमा भनेदेखि विशेष उपासना गर्ने, विशेष थोरै उपासना गर्दा थोरै नियममा रहँदाखेरि पनि धेरै फल प्राप्त गर्ने समय भनेको यो माघे संक्रान्ति हो। र विशेष गरेर हामी जहाँ जहाँबाट हेर्दैछौँ सबैजनालाई यसका बारेमा यसको संक्षिप्त कथा पनि म हजुरहरूलाई सुनाउनका लागि तयार भएको छु। कथा पनि सुनाउनेछु। हाम्रो लौकिक, हाम्रो नेपालमा विशेष गरेर माघे संक्रान्ति मनाइन्छ। हामीले जसरी हामी तिहार मनाउँछौँ, तिहारमा हामीले के के खान्छौँ भन्दाखेरि तिहार भन्ने बित्तिकै सेलरोटी खाने, देउसी भैलो खेल्ने, हाम्रो त्यो मस्तिष्कमा त्यस्तो कुराहरू आउँछ। विजय दशमी भन्ने बित्तिकै आफूभन्दा ठुलाहरूका घरमा जाने र विशेष आशीर्वाद ग्रहण गर्ने, आशीर्वाद स्वीकार गर्ने भन्ने हामीले हाम्रो दिमागमा आउँछ, मिठा मिठा कुराहरू खाने। त्यस्तै गरेर यो माघे सङ्क्रान्तिको दिनमा पनि के खाने त भन्दाखेरि विशेष घिउ र चाकुको यहाँनिर विशेष वर्णन भएको छ। घिउ चाकु खाने र विशेष सखरखण्डाहरू, पिँडालुहरू, तरुलहरू खाने र घिउ चाकु, अझ तिलमा बनेको लड्डु खाने, तिलको लड्डुहरू खाने। किन खाने त भन्दाखेरि हाम्रो शरीर पुसको अन्तिम अन्तिम माघ शुभारम्भ हुँदाखेरि चाहिँ हाम्रो यो वातावरण सम्पूर्ण प्रकृति के भएको हुन्छ भन्दा चिसिएको हुन्छ, अत्यन्तै चिसो मौसम भएको हुन्छ। यस्तो समयमा चाहिँ हामीले घिउ र चाकु खायौँ भनेदेखि अनि त्यस पछाडि तिलको लड्डु खायौँ भनेदेखि हाम्रो शरीरमा चाहिँ के हुन्छ भनेदेखि हिट बढ्छ, यानि कि तापक्रम बढ्दै जान्छ। हाम्रो शरीर के हुन्छ भन्दाखेरि हाम्रो त्यो चिसोलाई सहन सक्ने त्यो क्षमता बढ्छ। हेर्नुहोस्, हाम्रा ऋषि महर्षिहरूले यस्तो कुराहरू दिएर जानुभएको छ, किन खाने त? यही सिजनमा मात्रै पिँडालु किन खाने? यही सिजनमा मात्रै, विशेष गरेर यही सिजनमा प्रकृतिले पनि दिनुभएको छ होइन भनेदेखि हाम्रा ऋषि महर्षिहरूले यही सिजनमा 1 गते चाहिँ भनिदिनु भएको छ, सबैले खानुपर्छ, कसैले पनि छोड्नु हुँदैन कि 1 गतेको दिन चाहिँ मुखमा सबैको पर्नुपर्छ। यानि कि सबैले खानुभयो भने के हुन्छ, सबै निरोगी हुनुहुन्छ, सबै स्वस्थ रहनुहुन्छ। अब विशेष गरेर धर्मशास्त्र अनुसार चाहिँ विशेष सूर्यनारायण 2 महिना एउटा ऋतु हुन्छ, 6वटा ऋतुहरू छन्, वसन्त, ग्रीष्म आदि 6वटा ऋतुहरू रहेका छन् र 6वटा ऋतुमा 12 महिना त व्यतीत भयो। अब दुईवटा उत्तरायण र दक्षिणायन गरेर सूर्यको गति रहेको छ। विशेष 6 महिनासम्म भगवान सूर्यनारायण उत्तरायणमा रहनुहुन्छ र सूर्यनारायण 6 महिनासम्म दक्षिणायनमा रहनुहुन्छ। कर्कट राशिबाट प्रवेश गर्नुभएको भगवान सूर्यनारायण धनु राशिको अन्तिम सम्ममा दक्षिणायन हुनुहुन्थ्यो र मकर राशिमा प्रवेश हुने बित्तिकै भगवान सूर्यनारायण अब फेरि पुनः उत्तरायणमा प्रविष्ट हुनुभएको छ। अब उत्तरायण र दक्षिणायनको विशेष महत्व, उत्तरायण र दक्षिणायनको विशेष परिचर्चा, स्वर्ग जाने कुरामा समेत आएको कुराहरू महाभारतमा, भागवतमा स्वयं वर्णन आएका कुराहरू छन्। र विशेष गरेर देवता र दैत्य असुरहरू दुईटा के छन्, एकपट्टि देवताहरू छन्, एकपट्टि असुरहरू छन्। जब देवताको दिन हुन्छ, असुरहरूको रात हुन्छ। असुरहरूको दिन हुँदाखेरि देवताहरूको रात हुन्छ। 6 महिनासम्म दक्षिणायन हुन्छ, 6 महिनासम्म उत्तरायण हुन्छ। अब सामान्यतया शास्त्रहरूमा के वर्णन भएको छ भने यदि 6 महिना उत्तरायण भएको बेलामा कोही पनि प्राणीहरू गयो, सत्कर्म गर्ने प्राणीहरू गयो भने पनि त्यतिखेर चाहिँ उत्तरायण सूर्य भएको बेलामा चाहिँ स्वर्गको द्वार के हुन्छ, खुल्ला हुन्छ। र तर दक्षिणायन भएको बेलामा चाहिँ कोही सत्कर्मै गर्ने मान्छे गयो भने पनि ऊ चाहिँ त्यहाँ गएर पर्खिनुपर्छ। त्यतिखेर चाहिँ के हुन्छ, स्वर्गको द्वार ढोका बन्द हुन्छ। यानि कि भगवानहरूको, देवताहरूको पनि अब जाग्ने समय हो। देवताहरू पनि उठेर प्रातःकालमा अब अत्यन्तै महत्त्व भनेको चाहिँ स्नानको छ। हेर्नुहोस्, यदि मकर सङ्क्रान्तिको दिनमा कुनै पनि तीर्थमा नजिकै रहनुभएको तीर्थमा जानुभयो, तीर्थहरूमा गएर चाहिँ डुबुल्की मारेर स्नान गर्नुभयो भनेदेखि त्यो स्नानको यति महत्त्व रहेको छ कि शास्त्रहरूमा यति धेरै स्नानको महत्त्व बताउनु भएको छ। आजको दिनमा त सारा देवताहरू त्यो देवलोक छोडेर तीर्थभूमिमा, देवघाट भूमिमा स्नानार्थ भनेर गङ्गामा कृष्णको तटको ढुङ्गा जहाँनिर स्वयं शालग्राम उत्पादन गर्ने शालग्रामको गर्भगृह त्यो गङ्गामा आएर देवताहरू स्नान गर्नका लागि भनेर त्यहाँ गङ्गामा आउने गर्दछन्। र हामी पनि त्यही भएर धेरै सक्ने सबै देवघाट जानुहुन्छ, तीर्थ जानुहुन्छ, गङ्गा जानुहुन्छ, जहाँ जहाँनिर जहाँ नजिक हुन्छ त्यहीँ गएर स्नान गर्नुहुन्छ। र विशेष सकिँदैन भने पनि त्यो जलमा तिल र कुश मिसाउने र भगवानलाई स्मरण गरेर गङ्गाजीमा गएको स्मरण गरेर हामीले घरमै भगवानलाई गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, हे गङ्गादि नदीहरू यही जलमा प्रविष्ट हुनुहोस् भनेर स्मरण गर्दै गर्दै स्नान गर्ने, विधिपूर्वक स्नान गर्ने। र विशेष गरेर माघ महिना अब विशेष देवताको दिन शुभारम्भ त भयो, अब देवताको दिन सँगसँगै माघ महिनाको यति विशेष महत्त्व पनि रहेको छ। अब मकर स्नान गर्ने जतिले गर्नुहुन्छ भनेदेखि त्यो पनि 1 गतेबाट शुभारम्भ गर्ने। र यही महिनामा विशेष पराम्बा भगवती आद्य जगत जननी माता स्वस्थानीको कथा पनि सुन्ने। अब स्वस्थानीको कथा कसरी सुन्ने, के नियम छ, कसरी गर्ने, सम्पूर्ण कुराहरू हामी बताइ नै हाल्छौँ। हजुरहरूले त्यसलाई सुनेर त्यही अनुसार हरेक दिन हजुरहरूले बिहानै उठ्ने बित्तिकै स्वस्थानीको कथा पनि सुन्न पाउनुहुनेछ। बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला कथा सुन्ने अनि काम गर्न थाल्ने। र विशेष गरेर माघ महिना भनेको मकर स्नानको अत्यन्तै महत्त्व रहेको छ। हामीले जन्म जन्म जन्मान्तरमा पाप कर्महरू गरेका छौँ, नराम्रा कर्महरू गरेका छौँ, गर्न हुने गर्न नहुने जस्तोसुकै कर्म हामीले गरेका छौँ भने पनि अब हामीले जानी जानी त गरेका छैनौँ, नजानी नजानी गरेका कर्महरू चाहिँ भगवानसँग क्षमा माग्ने, हे भगवान मैले नजानी नजानी गरेको कर्महरूको चाहिँ मलाई त्योबाट चाहिँ प्रायश्चित गराइदिनुहोस्, क्षमा दिनुहोस् भनेर स्नान गर्ने र भगवानको विशेष आराधना गर्ने र सूर्यनारायण भगवानको विशेष आराधना गर्ने समय हो। हेर्नुहोस्, यदि ग्रहगत रूपमा हेर्ने हो भनेदेखि शनि र सूर्यको एउटा नाता पनि रहेको छ। धर्मशास्त्र अनुसार हेर्ने हो भनेदेखि सूर्यको पुत्रका रूपमा शनिदेवलाई लिएको छ। शनिदेव भनेको को हुनुहुन्छ त भन्दाखेरि स्वयं ग्रहका राजा सूर्यनारायण भगवानको पुत्र हुनुहुन्छ। अब अरू बेलामा जतिसुकै रिस भए पनि, जतिसुकै नमिल्ने भए पनि आजको दिनमा कहाँ जाँदै हुनुहुन्छ? सूर्यनारायण शनिको घरमा जाँदै हुनुहुन्छ। यानि कि मकर र कुम्भ दुईटा यो राशिको मालिक ग्रह भनेको शनि ग्रह हो। अब आज कहाँ जाँदै हुनुहुन्छ? सूर्यनारायण शनिदेवको घरमा जाँदै हुनुहुन्छ। भनेपछि विशेष यो समयमा चाहिँ गरेको उपासना, यो समयमा गरेको व्रतले शनिदेव र सूर्यनारायण भगवान दुवै देवता प्रसन्न हुनुहुनेछ। र विशेष यस्तो अहोभागी, यस्तो अलौकिक समय रहेको छ। स्नान गर्नु, स्नानको विशेष महत्त्व के खाने भन्दाखेरि घिउ, चाकु, अब जे जे सम्भव हुनेछ ती कुराहरू खाने। र विशेष गरेर यसको किंवदन्तीहरू त धेरै कथाहरू छन्, धेरै यसको माघे संक्रान्ति कसरी सुरु भयो, घिउ चाकु कसरी खाने शुभारम्भ भयो भन्ने कुराहरूमा चाहिँ एउटा कथा आउँछ। भक्तपुरमा एकजना नियार हुनुहुन्थ्यो, उहाँले चाहिँ सधैँ के गर्ने गर्नुहुन्थ्यो, तिल व्यापार गर्ने गर्नुहुन्थ्यो होइन। तिल व्यापार गर्न जानुभएको, अब पुसको अन्तिम अन्तिम समयमा तिल व्यापार गर्दै हुनुहुन्थ्यो। जति तिल व्यापार गर्दा पनि त्यो बोराबाट तिल घट्दैन। अचम्म लाग्यो। भोलिपल्ट आएर श्रीमतीलाई आएर सुनाउनु भयो, सबै परिवारलाई सुनाउनु भयो, सबै चकित भए। गएर खोज्न थाल्दाखेरि चाहिँ त्यो तिलको बोराभित्र चाहिँ स्वयं भगवानको विग्रह भेटियो, भगवानको स्वयं लक्ष्मीनारायण भगवानको मूर्ति भेटियो र त्यो मूर्तिलाई लगेर स्थापना गर्नुभयो। र आज पनि विशेष त्यहाँनिर घिउद्वारा स्नान गराउने विशेष चलन रहेको छ। नारायण तिल माधव भनेर अत्यन्तै विशाल मन्दिर जहाँनिर भगवानको नारायणको तिल माधव भनेर भगवानको आराधना गरिन्छ। भनेदेखि यस्ता किंवदन्तीहरू, यस्ता कथाहरू धेरै छन्। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिले हामीलाई केवल केवल हाम्रै रक्षाको लागि, हामी आफ्नै धर्ममा लाग्यौँ भनेदेखि, हामीले धर्मले बताएका कुराहरूलाई मान्दै मान्दै गयौँ भनेदेखि हामीलाई यो धर्मले यस्ता यस्ता कुराहरू, यस्तो यस्तो वैज्ञानिक पक्षहरू सिकाएको छ, हामीलाई नै राम्रो हुने कुराहरू जति पनि सिकाएको छ, चाड पर्व यी यावत कुराहरूका माध्यमद्वारा हामीलाई हाम्रै स्वास्थ्यका लागि, हाम्रै दिनचर्याका लागि राम्रो हुने कुराहरू मात्रै सिकाएको छ। र विशेष गरेर घिउ चाकु खाने र सूर्यनारायण भगवान अब उत्तरायणमा प्रविष्ट हुनुभएको छ। अब दिन र रात सम हुँदै जान्छ र बिस्तारै दिन लामो हुँदै जान्छ, रात छोटो हुँदै जान्छ। मकर स्नानको विशेष महत्त्व। मकर स्नान एक दिन मात्रै स्नान गर्नाले हजारौँ हजार गाईदान गरेको पुण्य, हजारौँ हजार तीर्थमा गएर स्नान गरेको पुण्य चाहिँ मकर स्नान गर्नाले विशेष प्राप्त हुन्छ। गङ्गादि नदीहरू नजिक हुनुहुन्छ भनेदेखि गङ्गादि नदीमा गएर गरेको पुण्य, त्यसको वर्णन अनेक तरले शास्त्रहरूमा भएको पाइन्छ। मकर सङ्क्रान्ति, सङ्क्रान्ति र मसान्त, मसान्त भनेको चाहिँ मासको अन्तिम यानि कि महिनाको अन्तिम दिनलाई मसान्त भनिन्छ। र सूर्यनारायण भगवानले एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने समय जसलाई चाहिँ सङ्क्रान्ति भनेर भनिन्छ। र विशेष गरेर यहाँनिर एउटा कम्बल दानको, घिउ दानको महत्त्व पनि वर्णन गर्नुभएको छ। यस दिनको दिनमा हामीले कसै कुनै पनि दुखी गरिबका लागि केही ताता वस्त्रहरू दान गऱ्यौँ, हामीले केही कपडाहरू दान गऱ्यौँ भनेदेखि त्यसको महत्त्व अनेक तरहले मोक्षसमेत प्राप्त गर्न सक्छ त्यस्ता मान्छेले भनेर वर्णन भएको छ। माघे मासी महादेव यो दद्यात् घृतकम्बलम स्वभुङ्क्त्वा सकलान भोगान अन्ते मोक्षं च विन्दति। उसले चाहिँ सम्पूर्ण भोग, सम्पूर्ण भोग विलासहरूका कुराहरू चाहिँ प्राप्त गर्दै गर्दै अन्तिममा चाहिँ अन्ते मोक्षं च विन्दति, अन्तिममा चाहिँ उसले मोक्ष पनि पाउँछ भनेर बताइएको छ। माघमा चाहिँ जसले कम्बल भनेको चाहिँ ओढ्ने कुराहरू दिन्छ, जो दुखी छ, जो दरिद्री छ, जसले ओढ्न पाएको छैन, जो बिल्कुलै सच्चा जो गरिब छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ जसले सेवा गर्छ, गुरुजनहरूलाई जसले दान दिन्छ भने यसमा दानको पनि विशेष महत्त्व रहेको छ। अब नसक्ने धेरै दानको पनि विशेष प्रकारहरू रहेका छन्। आफूसँग जे छ त्यही दान गर्ने हो। आफूसँग नभएका कुरा ल्याएर अर्का फलानुले गरे, पल्ला घरकाले गरे, ओल्ला घरकाले गरे, मैले चाहिँ गर्न सकिनँ भनेर त्यो मन दुखाउनु पर्दैन। आफूसँग जे छ, करोड हुनेले 1000 रुपियाँ दान दिनु, लाख दान दिनु र अब हजार हुनेले 100 रुपियाँ दान दिनुमा त्यही नै ठुलो हुन्छ। प्रेम भक्तिले दिने हो। आफूसँग जस्तो दक्षता छ त्यही अनुसार दान दिने हो। दानको पनि विशेष महत्त्व, स्नानको पनि विशेष महत्त्व रहेको छ। र के गर्ने त, कसको चाहिँ उपासना गर्ने त आज भन्दाखेरि सबैभन्दा पहिला बिहान प्रातःकालमा स्नान गरिसके पछाडि विधिपूर्वक भगवान सूर्यनारायण भगवानको आराधना गर्ने। सूर्यनारायण भगवानलाई कसरी आराधना गर्ने भन्दाखेरि तामाको भाँडाहरू छन् भनेदेखि तामाको भाँडोमा जल लिने, जल लिएर यो जललाई यसो गरेर भगवान माथि देखाएर के गर्ने, जल अर्पण गर्ने, भगवान सूर्यनारायण भगवानलाई जल अर्पण गर्ने र हे भगवान हजुरको कृपा सदैव वर्षा भइरहोस् भनेर आफूले जस्तो सकिन्छ त्यही अनुसार भगवान सूर्यनारायण भगवानको पूजा गर्ने। यसरी यो विधि अन्तर्गत गर्नुभयो भनेदेखि सबैजनाको सम्पूर्ण कुराहरू राम्रो हुनेछ।